कुरा हो यो। Don't undermine Surendra KC. के गर्छ हौ? कुरा हो यो। Don't undermine Surendra KC. के गर्छ हौ? If they are wiser people. यस्ता जाबा कुरा त ढुकुर मराइ मरिहाल्छ। म उसले भने जस्तो मान्छे होइन। यो देशले यो कुरा कान ठाडो पारेर सुनोस्। र मलाई लाग्छ धेरै हदसम्म निर्वाचन हुँदैन, निर्वाचनै हुँदैन र त्यहाँबाट अन्यल अस्तित्व खडा गर्ने र यो संविधानै सिद्ध्याइदिने प्रपञ्च यहाँभित्र छ भन्ने। त्यसकारण मैले भने प्रतिगमन केपी ओली होइन, प्रतिगमन भनेको यिनीहरू हुन्। किनभने शेरबहादुरको विगतै त्यस्तै छ, त्यो चाहिँ प्रतिगमन हो नि। यति पनि बुझ्दैन गोर्खा भने यो स्वाठलाई के भनेर यसलाई चाहिँ जागरुक बनाउने हो मैले बुझिनँ। मेरो काम चाहिँ यिनीहरूलाई जागरुक बनाउने हो भन्ने मेरो तर्क त्यहाँ हो। ओहो यो पो रहेछ भन्नुपर्नेमा थाङ्नो तलबाट मैलाई काटौँला जस्तो गरेर उत्रिन्छ। अनि यस्ता जाबा यो हो नि त समस्याको जड। केपी ओली आलोच्य व्यक्ति हुन्, धन्धुकारी हुन्, स्वेच्छाचारी निरङ्कुश हुन्, व्यक्तिवादी हुन्, जे भने पनि कम हुन्छ। तर प्रतिगामी त होइनन् नि बिचरा, प्रतिगामी त शेरबहादुर हुन् नि। सबैले आफ्नो स्वास्नी अगाडि बढाएको छ भने प्रकाशमान पो सौदाको छोरो हो र। आफ्नो शेरबहादुरले आफ्नो स्वास्नी अगाडि बढाउँदा प्रकाशमानले आफ्नो स्वास्नी बढाउनु हुँदैन। प्रचण्डले आफ्नो भाइ अगाडि बढाउँदा अनि माधव कुमार नेपालले आफ्नो भतिजो अगाडि बढाउनु हुँदैन। भाइरल बनाउनु होला, त्यो काम नगर्नु। फेरि सुरेन्द्र केसीले आधी घन्टा अगाडि मुख खोले भन्छ, त्योसँग मैले 9 महिना अगाडिदेखि अन्तर्वार्तै दिएको। यस्ता त पत्रकार छन् देश होइन। यो त प्रचण्डको इसारा बिना जनार्दनले त्यो गर्न सक्छन् र?
हुन सक्दैन है यो।
त्यस्तो केटाकेटीले त्यस्तो गर्न सक्छ र भने यी त कस्ता कुलङ्गार हुन्। मेरै अस्तित्व नमान्ने थाङ्नाहरू बजारभरि छन्, तिनले मलाई के भन्लान् के नभन्लान् भन्ने कुरालाई त मैले कैसी हिसाबै गरे हुँदैन। अब त्यस्तो मैले हिसाब गर्ने भने त घरबाट ननिस्के पनि भयो। जहाँ 8 क्लास पढेको लठुवाले अर्थ मन्त्रालय चलाउँछ, गँवारले चाहिँ देश चलाएको हुन्छ, त्यहाँ त हुने नै यही हो नि त। गँवारहरूको प्रभुत्व बनाउनको लागि के गर्ने त भन्दा गँवार भनेका मूर्ख हुन्, पढे लेखेको मान्छे बौला हुन्छ भन्छन् नि। 6 महिनेवाला लठुवालाई मन्त्री बनाएको कुरालाई लिएर बोल्दाखेरि तँलाई चाहिँ 6 महिना चाहिँ गैर संसदलाई पनि मन्त्री बनाउन सकिन्छ भन्ने थाहा छैन भनेर मुख लाग्यो। मलाई थाहा छैन होला, तर मैले भने यसको उपयोगिता के हो? अब बदलाको कुरा, अब यिनीहरूले त राष्ट्र ब्याङ्कको गभर्नर त छोडेन यिनीहरूले।
निलमन।
यस्ता यिनीहरू स्वाभिमान भएको मान्छेले त गलत काम त गर्नै सक्दैन नि त। अनि मैले भने अब नेपाल यतापट्टिको बोर्डरमा पिलर नम्बर जो 119 हो, कति ठाउँ मैले 150 भनेको छु, त्यो गल्ती हो, वास्तवमा यो 119 हो। ऊ यता आऊ भन्ने, हामी त किम कर्तव्य भयौँ। अब जाउँ ट्र्यापमा पारिदियो भने अर्को समस्या, नजाउँ गोली चलाइदियो भने मर्ने खतरा भयो त्यहाँ त। मलाई विश्वविद्यालयमा 37 वर्ष पढाउँदाखेरि परीक्षाको एउटा कपी काट्न पनि अवसर दिएनन्। म माथि पुगेँ कि पुगिनँ त? त्यसो भने के कारणले मैले त्यो अवसर पाइनँ त? म के कारणले भिसी भइनँ म? त्यसो भने के भने यिनले, मैले बुझिनँ के माथि भने के हो? तर राजेन्द्र लिङ्गदेन अर्को कमल थापा होइनन् भन्ने ग्यारेन्टी के छ त अहिले? छैन नि केही पनि। मैले सुनेको राजेन्द्र लिङ्गदेन पनि कमल थापा जस्तै अहङ्कारी छन् अरे भनेर।
डाक्टर साहब स्वागत छ एकता टिभी नेपाल।
ल हस्, धन्यवाद।
मिडियामा पनि थाहा भयो, सबै जनताले थाहा पाउनुभयो। भर्खरै पूर्व गएर आउनुभयो र नेपालकै सबैभन्दा होचो केचनाकरसम्म पुगेर आउनुभयो। त्यो एउटा इतिहास भएको ठाउँसम्म आउनुभयो। खास चुनावको माहौल पनि छ र अलिकति धेरै कुरा बुझ्नुभयो होला। खास के रहेछ डाक्टर साहब, त्यहाँसम्म पुग्दाखेरि त्यो 10 गजासम्मको पनि हामीले भिडियो देख्यौँ, त्यहाँ कस्तो स्थिति रहेछ, यो विभिन्न कुराहरू उठिरहेको छन् नाकामा, अलिकति यो विस्तृत कुरा गरौँ न।
होइन, अब त्यो त म चाहिँ अब इतिहासको विद्यार्थी भएको हुनाले यो सीमा क्षेत्र अवलोकनको ट्रेन्ड चाहिँ मेरो पुरानै हो। अब 52 सालदेखि नै मैले यो काम थालेको। त्यही क्षेत्रमा म त्यति बेला चाहिँ यो भद्रपुर क्षेत्रको जङ्गे पिलरको कुरा आउन थालेपछि यस खालका स्थलगत भ्रमणहरू गर्न थालिएको हो। त्यो क्षेत्रमा चाहिँ हामी धेरै भित्रसम्म पनि निरीक्षणमा निस्किएको। त्यो यो बोर्डर पिलर भन्थे होइन, बिपी, प्रिन्सिपल पिलर भन्थे पिपी, जङ्गे पिलर जङ्गे पिलर भइहाल्यो। यो सब केही पनि सुनेको थिएन हामीले। यो जङ्गे पिलर भन्ने पनि सुनेको पनि थिएन। वास्तवमा यसको नाम जङ्गे पिलर हो जस्तो पनि लाग्दैन मलाई चाहिँ, किनभने यो सुगौली सन्धि पछिको कुरा हो र त्यो ठाउँमा सीमाङ्कनको प्रक्रिया थालनी गरेको चाहिँ भीमसेन थापाले, त्यो बेलाको प्रधानमन्त्री। वास्तवमा यसलाई ठ्याक्कै भन्नुपर्ने चाहिँ भीमसेन पिलर हो, तर पछि चाहिँ जीर्णोद्धार यसलाई गरेको जङ्गबहादुरले र एउटा भीमकाय स्वरूपमा बनाएको हुनाले त्यो अजङ्गको पिलरलाई प्रतिबिम्बन गर्न त्यो जङ्गे पिलर भनिएको वास्तवमा।
भन्ने
त कैयौँ अनदेखा सच्चाइहरू चाहिँ यस्ता हुन्छन्। तर अब हाम्रो चाहिँ के छ भने अध्ययनमा हामीसँग अध्ययनमा गम्भीरता छैन, राइट म्यान राइट प्लेस छैन हाम्रो देशमा होइन। एउटा लठुवालाई लगेर उनीहरूले अर्थमन्त्री बनाएका हुन्छन्, पुङ बाङ्गेलाई लगेर परराष्ट्र मन्त्री बनाएका हुन्छन्। तपाईँले देखिहाल्नुभयो शेरबहादुरको स्पिच योचोटि नयाँ दिल्लीमा सारा नेपालीहरूको शिर झुक्यो निहुर्यो, प्रचण्ड गौरव गरिरहेछन्, सबभन्दा महान नेता नै शेरबहादुर हो भनिरहेछन्। किनभने शेरबहादुर जे भन्यो त्यो मान्छन्, केपी ओली केही पनि मान्दैन थिए।
मान्दैन,
त यो खालको जुन भस्मासुरे प्रवृत्ति नेपाली नेताहरूको भयो, त्यसपछि आज वास्तवमा हाम्रो देश व्यवहारिसी हुन पुग्यो। र मान्छेहरू अहिले धेरै आशंका के गर्छन् भने हामी युक्रेन हुने हौँ कि हामी श्रीलङ्का हुने हौँ कि, यस्तो कुरा गर्छन्। तर युक्रेन हौँला श्रीलङ्का नहौँला, तर नेपालीले र नेपाल र नेपालीले दुःख पाउने कुरा चाहिँ म यहीँबाट भनिदिन्छु पक्का जस्तै छ। त यो परिप्रेक्ष्यमा मैले यी सीमागत क्षेत्रहरूको अवलोकन गर्न थालेको त्यो बेलादेखि। त्यसपछि म सुस्ता गएँ, सुस्ताको उस्तै विकराल अवस्था छ। त्यसपछि म लेटेस्ट तातोपानी गएँ, त्यहाँ उस्तै छ।
तातो
त्यसपछि म हुम्ला गएँ, त्यहाँ उस्तै छ। अनि पछिल्लो पटक मात्रै म चाहिँ त्यो केचना कवल गएको। अब त्यहाँ जाँदाखेरि पनि हामीलाई हेर्ने उतापट्टिको व्यवहार उही नै छ। म झन्डैले पक्राउमा परिहालेँ, अलिकतिले म पक्राउमा परेन त्यहाँ।
त्यस्तो अवस्था।
त्यस्तो किसिमको उनीहरूको नजरिया। अब यता उनीहरूले अब त्यो सबैलाई थाहा छ, त्यो जयसिंह धामीलाई त यिनीहरूले तुइन काटेरै मारे, यो घटनै भएको होइन, यो दुर्घटना हो भन्थ्यो एउटा त्यो क्षेत्रको लठुवा सांसद मन्त्री नै
मतलब हाम्रो त्यो सीमामा जाँदै तपाईँलाई चाहिँ एट्याक गर्न खोजियो अथवा के, यो पनि एउटा
होइन। त्यो चाहिँ अब त्यो जो पिलर छ, त्यो पिलरलाई चाहिँ हामीले फोटोमा कैद गर्न खोज्यौँ, स्वाभाविकै थियो त्यो होइन। त्यो चाहिँ यता हाम्रो सशस्त्रको पनि जवानहरू त्यहाँ बसेका रहेछन्, उनीहरूले नै वास्तवमा हामीलाई त्यो
सूचनाहरू केही
सूचित पनि गरे, यो कुनै त्यस्तो रहन्छ भनेर हामी गयौँ। उता झम्टिन आइहाल्यो,
अथवा सीमा पारै गर्न हेर्नै नपाउने अथवा त्यहाँ छुनै नपाउने त्यो
होइन, त्यो छुनै नपाउने भन्ने उनीहरूको व्याख्या आयो त्यहाँ। अब छक्क पऱ्यौँ हामी त, किनभने उनीहरू ठुलो मुलुक भएको फाइदा लिन्छन्, धेरै नै हेप्छन् उनीहरूले हामीलाई, अत्यन्तै दमन गर्छन्, मार्छन् त्यस्तै पऱ्यो भने। जस्तो अब जयसिंह धामीको कुरा अघि मैले भनिहालेँ, गोविन्द गौतम भन्नेलाई उनीहरूले कञ्चनपुरमा मारि नै दिए
मतलब हजुर गएको ठाउँमा त्यहाँ जे भए पनि त केही
होइन। त्यहाँ अलिकति त्यस्ता जाबा कुरा त ढुकुर मराइ मरिहाल्छ नि, सानो देशको मान्छे त। अब युक्रेनलाई रसियाले धुलो पिठो पार्यो, कसले के गर्न सक्छ र? अब अमेरिकाले अफगानिस्तान सिद्ध्यायो, इराक सिद्ध्यायो, इराकले कुवेत सिद्ध्यायो, कसले के गर्न सक्छ? के भयो र त्यहाँ? अब
वास्तवमा यस्तै थिचोमिचो र यस्तो एट्याक नै छ डाक्टर साहब, जस्तै धेरै मान्छे कम पुगेका हुन्छन् यस्तो सीमामा। हजुर त पुगिराख्नुहुन्छ, भर्खर पुग्नुभयो। हजुरले समेत भन्दाखेरि साँच्चै मान्छेले पत्याउने हिसाबमा कतिले पत्याउला कतिले नपत्याउनु होइन भन्ने कुरा।
होइन, त्यो पत्याउनु नपत्याउनु भनेर मैले भनेकै होइन, मैले त आफ्नो अनुभूति भनेको होइन। अब मलाई चिन्नेले विश्वास पनि गर्ने भए, पत्याउने पनि भए। मेरै अस्तित्व नमान्ने थाङ्नाहरू बजारभरि छन्, तिनले मलाई के भन्लान् के नभन्लान् भन्ने कुरालाई त मैले कैसी हिसाबै गरे हुँदैन। अब त्यस्तो मैले हिसाब गर्ने भने त घरबाट ननिस्के पनि भयो, किनभने अब प्रोफेसरको त गरिमा छैन नि हाम्रो देशमा। बाटा बाटामा मुख छोड्छन्, कुट्न आउँछन्, सोसियल मिडिया चाहिँ ओपन गरेर हेर्न सकिँदैन। यिनीहरूले त अब थाहा पाउँछन् भविष्यमा के यिनीहरूले हामीले बाटो हिँड्यौँ भनेर। त्योसँग मलाई कुनै हिसाब छैन, कुनै मतलब छैन। मलाई एउटै कुरामा मतलब के छ भने मैले राम्रो नराम्रो कति गरेको हुँ, मैले किन यो सब गरिरहेको छु, यो मसँग मलाई मात्रै यी त कस्ता कुलङ्गार हुन् भने, जस्तो पुष्पलालले कम्युनिस्ट पार्टी गठन गरे, पुष्पलाललाई नै गद्दार पुष्पलाल भनेर मोहन विक्रमले किताब लेखे। उनीमाथिको आरोप के थियो भने काङ्ग्रेससँग चाहिँ सहकार्य गर्नुपर्छ भने। अब अहिले तपाईँ देखिरहनु भएको छैन, अहिले 5 दलीय गठबन्धन भनेको के को लागि हो, कोसँग हो भन्ने तपाईँलाई थाहा छ नि होइन? गर्नु त व्याख्या अलिकति के छ अहिलेको, कस्तो गठबन्धन हो अहिलेको?
गठबन्धनको त रक्षा गर्न भनेर प्रचण्ड लागेकै छन्,
बुझेँ कि यो गठबन्धन कसको नेतृत्वमा, त्यति भन्न सक्नुहुन्छ होला नि, कसको नेतृत्वमा यो गठबन्धन अहिलेको?
प्रधानमन्त्री देउबा हुनुहुन्छ
यो त काङ्ग्रेसको नेतृत्वमा छैन गठबन्धन, यो त लेमेनले पनि भन्न सक्छ।
हो भन्छ।
अनि त्यसको वान अफ the partner चाहिँ मोहन विक्रम हुन्, अनि उनी गद्दार भएन नि त्यसो भने। त्यस्ता मान्छे बस्ने देश हो यो त, त्यस्तो नेतृत्वले चलाएको आन्दोलन हो यो। त्यति पनि नबुझ्नेलाई अनि के मैले भनिदिनु ल भन्नु त? नाङ्गो सत्य जहाँ बुझिँदैन अनि त्यस्ता थाङ्नालाई के भनेर के हुन्छ भने नि। त्यस कारण कसले के भन्छ भन्ने कुरालाई त मैले दुई कौडीको पनि ठान्दिनँ, कहिले पनि ठान्दैन।
कालापानी लिपुलेकको कुरा आए, अस्ति देउबाज्यू भर्खर भ्रमण गरेर आउनुभयो, केचनाको कुरा भर्खर तपाईँले यो कुरा गर्नुभयो भनेपछि मोदीले अस्ति टाउको पनि हलाएन भन्ने कुरा था भन्ने कुरामा हजुरले के सोच्नुभयो भनौँ न?
होइन, मलाई त मेरो त मैले सोच्नुपर्ने कुरा नै त्यस्तो के रह्यो र, तर अब आफ्नै सुरक्षा निकायले इङ्गित गरेको क्षेत्रमा त्यो बेहोर्नुपर्छ भने त थाहा हुनु पऱ्यो नि, हजुर यहाँ यस्तो छ, यो सुरक्षा संवेदनशीलता उस्तो छ, त्यो केही कुरा उनीहरूले सङ्केत गरिदिएको भए, जस्तो अब यहाँदेखि उता अर्को पर्छ, गाडी इत्यादि उपयुक्त हुँदैन भनेपछि हामीले गाडी ब्याक गरिहाल्यौँ, किनभने सराबरी छ नि त। यस्तो चाइनामा पनि हुन्छ। जस्तो म हुम्ला जाँदाखेरि तल गोठ गाउँमै मान्छेहरूले तपाईँले कहिलेकाहीँ चाहिँ हिँड्दा हिँड्दै अब कुहिरो लाग्छ के हुन्छ थाहा हुँदैन नि त, सोलो डोलो छ त्यहाँ, अब व्यवस्थित काँडे तार यस्तो दिवाल यस्तो केही पनि छैन। अब हिँड्दा हिँड्दै तपाईँ वात्तै कहीँ पुगिदिनु भयो, जङ्गला क्षेत्र छ होइन, अब अर्काको भूमिमा पुग्यो, अब आएर फसियो, अब उपाय छैन त्यहाँ। अब भने चाहिँ अब चाइनिजहरूले चाहिँ के गरे भने अब जान्ने मान्छे हामीसँग भए, लोकल मान्छे, टुरिस्ट गाइड यस्ता खालका मान्छे हामीसँग भए र उनीहरूले नै भने कि यहाँभन्दा उता जान दिँदैन, चाहन्छन् 2 किलोमिटर ओर नै रोकिदिए, सक्यो नि त कुरा।
ओरै
अर्का देशमा जबरजस्ती गर्ने कुरा त आएन, आफ्नो भन्ने त्यहाँ केही पनि छैन। सिमकोटको त 50 किलोमिटर उता लागिसकेपछि नेपाल सरकारको प्रेजेन्स भनेको त कहीँ पनि छैन, केही जिरो केही।
केही छैन,
त्यहाँ त झन् लिन्डिङ दुईवटा प्रहरी त सशस्त्रको रहेछ, त्यो दुईवटा चाहिँ त्यहाँ देखियो।
त्यो चाहिँ देखियो।
अनि त्यहाँ यो छ यो छ यस्तो छ, गाडी उता यस्तो भने हामीले गाडी ब्याक गरिहाल्यौँ। अनि अब उनीहरूकै सूचनाको आधारमा उति थियो त्यहीँ 50 मिटर पर सेतो एउटा पिलर थियो, त्यहाँ हामी गयौँ। पारी चाहिँ इन्डियन अलिकति अर्को 25 मिटर पर चाहिँ इन्डियन आर्मी रहेछ, त्यो हामीले देख्दै देखेनौँ, हामीलाई मतलबै भएन, हाम्रैले देखाइरहेछ त्यो यस्तो हो भनेर। म त अब कमसेकम बोर्डरको बिच बोर्डरको होला। अनि मैले भने ल फोटो खिच त साथी हो भने यतापट्टि उतातिर हामी हेर्दा पनि हेरेनौँ, किनभने इन्डियनले दुःख दिन्छन् भन्ने इम्प्रेसन छ क्या हामीलाई।
डाइरेक्ट दुःख पनि पाइन सकिन्छ
अब सब मारिदिइरहेछ, ऊ तुइनले मारेन, ऊ मारेर आएको देख्नु, दुईवटा त उदाहरण भनिसकेँ त मैले।
हो।
जयसिंहलाई त मारि नै दिए उनीहरूले, गोविन्द गौतमलाई पनि मारि नै दिए उनीहरूले, अनि म मात्रै को हो र मार्दैनन्, त्यो त देखिछ नि। अनि मैले भने अब नेपाल यतापट्टिको बोर्डरमा पिलर नम्बर जो 119 हो, कति ठाउँ मैले 150 भनेको छु, त्यो गल्ती हो, वास्तवमा यो 119 हो। पिलर नम्बर 119 नेपाल भनेर लेखाएको छ। मैले अनुमान गरेँ उतापट्टि भारत होला भनेर हेर्दा पनि हेर्दिनँ, हेर्दा पनि हेरेन मैले। जुन छिमेकीले अरूलाई दुःख दिनभन्दा अरूतिर जानेकै छैन, अब त्यो हेर्नुको पो के अर्थ भयो, त्यो मतलबै गरिनँ मैले। त्यति गर्दा पनि आइपुग्यो। अब हामी त छाँगाबाट खस्यौँ, के भयो यस्तो भन्ने भयो। अनि भनेपछि सुट्ट दुईवटा सशस्त्र निस्किए हतियारधारी, अनि त्यो बिचमा एउटा चाहिँ सिभिलियन खालको पनि देखा पर्यो। अनि वारिपारी हामी कुरा गर्न थाल्यौँ, ऊ यता आऊ भन्ने, हामी त किम कर्तव्य भयौँ। अब जाउँ ट्र्यापमा पारिदियो भने अर्को समस्या, नजाउँ गोली चलाइदियो भने मर्ने खतरा भयो त्यहाँ त। अनि गर्दा गर्दै उही नै उताड आयो। उही नै उताड आएपछि यो त नोमेन्स हो, सुरक्षाको लागि हामीले यस्तो कुरा भनेको, तपाईँहरू को हो भन्यो। अब मैले यसो विचार गरेँ, पत्रकार भन्यो भने त पत्रकारलाई त दुश्मनै ठानिहाल्छन् यिनीहरूले, यो सशस्त्र जत्थाको त संस्कार यो छ नि त, सचेत पङ्क्तिलाई उनीहरू दुश्मन ठान्छन्। यी पनि कुरा त्यही हो होइन। हाम्रो त्यो ऋषि धमला कहाँ एउटा ककपिटमा गएको अहिले सबैभन्दा ठुलो घटना यो हो कि भने जस्तो गरिरहेछन् यिनीहरूले।
हो यो
किन उनीहरूको नजरमा यिनीहरूले रिस उठिरहेको हुन्छ पत्रकारसँग, बौद्धिकका प्रति पनि उनीहरूको दृष्टिकोण त्यही हुन्छ। अनि मैले चाहिँ कौन आप लोग कौन है भनेर भन्यो। अनि मैले यसो विचार गरेँ यही भन्नु ठिक होला भनेर, हम लोग तो टीचर है और इसको स्थलगत भिजिट अवलोकन करने के लिए हम लोग आए हैं, मैले यस्तो भन्ने। अब इन्डियन अलिकति विद्याको परम्परालाई थोरै हाम्रोभन्दा थोरै लार्जली त सेम नै हो होइन। पढे लेखेको मान्छे सानो हुन्छ, टिचरको अस्तित्व हुँदैन भन्ने संस्कार पारिवारिक त्यही हो। अब यहाँ पनि पुलिसको हवलदारभन्दा युनिभर्सिटीको प्रोफेसर धेरै इन्फेरियर हो भन्ने समाजको बुझाइ छ। त्यसकारण त यो समाजले दुःख पायो नि। जहाँ पढे लेखेको मान्छेको मान मनितो हुँदैन, जहाँ 8 क्लास पढेको लठुवाले अर्थ मन्त्रालय चलाउँछ, गँवारले चाहिँ देश चलाएको हुन्छ, त्यहाँ त हुने नै यही हो नि त। त्यसकारण उनीहरूले के गरे भने यी गँवारहरूको शासनको लागि, गँवारहरूको प्रभुत्व बनाउनको लागि के गर्ने त भन्दा गँवार भनेका मूर्ख हुन्, पढे लेखेको मान्छे बौला हुन्छ भन्छन् नि। मलाई नै एउटा लठैतले अस्ति फेसबुकमै लेखिदियो, के के भन्छन् के के भन्छन् नि उनीहरू त।
पागल भन्छ।
मैले यो 6 महिनेवाला लठुवालाई मन्त्री बनाएको कुरालाई लिएर बोल्दाखेरि तँलाई चाहिँ 6 महिना चाहिँ गैर संसदलाई पनि मन्त्री बनाउन सकिन्छ भन्ने थाहा छैन भनेर मुख लाग्यो। मलाई थाहा छैन होला, तर मैले भने यसको उपयोगिता के हो, मैले उसलाई दिन खोजेको सन्देश के हो भने यो 6 महिनाको क्लज नै किन राखेको, 13वटा थाङ्ना ज्वाइँलाई लगेर लठुवालाई लगेर मन्त्री बनाउनलाई राखेको हो कि यसको कुनै अर्थ पनि छ? मैले भन्न खोजेको यो उसलाई नै भन्न खोजेको। अब उही मलाई टोक्न आइपुग्छ, जहाँ यस्ता मान्छे बसेका हुन्छन् त्यहाँ त हाम्रो त केही अस्तित्व बन्दैन नि त। तर योभन्दा अलिकति इन्डियनहरूको चेतना अर्कै भएकोले होला के होला, उसले चाहिँ ऊ आफै कुल डाउन भयो। त्यसपछि चाहिँ कुल डाउन भयो र अब यो डिलिट गरिदिनु भन्यो, हुन्छ हामी डिलिट गरिदिन्छौँ भने डिलिट गरिदिनु मात्रै भन्यो, डिलिट गर भनेन उसले, हुन्छ हामी डिलिट गरिदिउँला भने।
त्यति भनाइले डिलिट गर्नुपर्ने अवस्था आयो।
प्रोफेसरलाई त ठुलो ठान्छन् नि त उनीहरूले त, फेरि एउटा पङ्क्तिले त त्यो हुन्छ नि। मैले अब प्रोफेसर हुँ पनि भनिनँ, किनभने प्रोफेसर हुँ भन्यो भन्नु फेरि म साधारण म टिचर हुँ भनेर मैले भनेँ।
भनेपछि डाक्टर साहब यो निकै यो अब धेरै समयसम्म यो जतिसुकै सरकार आए पनि नेपालमा थिचोमिचो इन्डियाबाट भइरहेको छ, सीमामा यस्तो समस्या आइरहेको छ, के देखिन्छ त अब?
होइन इन्डिया भनेर फेरि उसलाई हामीले यहाँ पनि नतानु। जस्तो हिजो एउटा यहाँ राजदूत चाहिँ बिदाई हुने भए, हाम्रा यहाँका जम्मै माथा टेक्न गए नि त।
हो जम्मै माधव नेपाल प्रधानमन्त्री देउबा सबै देखिएको थियो नि त।
यो चाहिँ समस्याको जड हो। इन्डियाले दोष नलाउन, उसले आओ केटा आओ खाना खाना भनिदियो। अब राजदूत भनेको त एउटा उपसचिव सहसचिव स्तरको कर्मचारी हुन्छ होइन। अब त्यही तहका मान्छे पो पठाउनुपर्छ त त्यहाँ एटेन्ड गर्नको लागि त, यिनीहरू आफै पुगे हो। यो समस्याको जड हो, इन्डिया समस्या होइन नि त। अब उनीहरूले त्यो किन गरेको भने यिनी त फरेन सेक्रेटरीको रूपमा त्यहाँ सरुवा भएर जाँदैछन्, भोलि यिनीहरूलाई मन्त्री प्रधानमन्त्री बनाउने त फेरि उही हो। अहिलेदेखि गएर उनीहरूले ढोगभेट गर्ने, यिनीहरूले दुराशयले त्यो गरिरहेछन्। यो समस्याको जड हो। यहाँ मित्र राष्ट्रले नतानु न। जस्तो मैले चाहिँ तातो पानी म गएँ, म चाहिँ हुम्ला गएँ, योचोटि म झापा गएँ होइन। त सम्पूर्ण चाहिँ हाम्रो व्यवस्थापन चाहिँ अस्तव्यस्त छ, कमजोरी छ, हाम्रो राज्यको उपस्थिति राम्रो छैन, प्रहरीहरूको मनोबल उच्च छैन, उनीहरूको लागि चाहिँ संरचनाहरू छैनन्, पूर्वाधार बनाइएको छैन, गाडी सुविधा वाकीटकी छैन। अनि त्यस्तोले के गर्न सक्छ ल भन्नु त? यो चाहिँ समस्याको जड हो। अब उनीहरूसँग हतियार भयो भने पनि उनीहरूसँग हतियार बलियो हुन्छ, तालिम राम्रो हुन्छ, उनीहरूले फ्याँकेको थोत्रे हतियार यहाँ हामीलाई पठाउने हो। उनीहरूलाई नसोधिकन हामी कुनै हतियार यहाँ ल्याउन पाउँदैनौँ। राजा वीरेन्द्रले 45मा यही गरेको हुनाले नाकाबन्दी लाग्यो, अन्तत पञ्चायतै गयो र राजतन्त्रै गयो। कारण त त्यो हो नि त। जुन मैले भने ओहो यो पो रहेछ भन्नुपर्नेमा थाङ्नो तलबाट मैलाई काटौँला जस्तो गरेर उत्रिन्छ। अनि यस्ता जावा यो हो नि त समस्याको जड। अब कुनैलाई जस्तो मैले त्यही बेला 72 सालमै भनेको थिएँ, भुइँचालो आउने बित्तिकै तातो पानी नाका चाहिँ चाइनाले बन्द गरिदियो। त्यही बेला मैले भनेको थिएँ यो नाका कहिले पनि खुल्दैन भनेर। किन? नेपालीहरूको विश्वासै हुँदैन, नेपालीहरूको भरोसै छैन, यिनीहरूको चरित्रै बनेको छैन, यिनीहरू जवाफदेही नै छैनन्, यिनीहरू राष्ट्रियतै बुझ्दैनन्, यिनीहरू म को हुँ भन्ने नै थाहा छैन यिनीहरूलाई।
जस्तै नेपालमै विश्वकै अग्लो ठाउँ सगरमाथा होचो ठाउँ सायद त्यो केचना पुग्नुभयो, त्यहाँको के रहेछ, त्यसलाई जोगाउने इतिहास जगेर्ना केही देखिएको छ?
अनि त्यो छ, त्यो चाहिँ छ, त्यो चाहिँ राम्रो छ।
के रहेछ डाक्टर साहब?
त्यो जस्तो त्यही बोर्डरको जुन अहिले हामीले कुरा गऱ्यौँ त्यो पिलर पनि व्यवस्थित छ, त्यो राम्रो पक्ष भयो। त्यहाँ सशस्त्र राखिएको छ, त्यो अर्को राम्रो पक्ष हो। सशस्त्रका दुईवटा जवानलाई पनि मैले खाइलाग्दो अवस्थामा देखेँ, त्यो पनि राम्रो अवस्था हो। नत्र भने हाम्रो मनोबल हुँदैन क्या, किनभने उनीहरू सजधजका साथ व्यवस्थित हुन्छन्, हाम्रो चाहिँ गिरेको मानसिकता लिएर लिखरिके एउटा बैदार जस्तो लिखरिक खैनी च्यापेर बसिरहेको हुन्छन्, त्यस्तो हुन्छ नि त। हाम्रो देखिँदैन नि त हाम्रो दुरुस्ती एक किसिमको, किन मनोबल गिरिसकेपछि होइन उसले आफूलाई प्रस्तुतै गर्न सक्दैन नि।
मान्छे त्यहाँ आधारभूत आवश्यकता यातायात विद्युत पानी देखियो त्यहाँ त्यो ठाउँमा भनौँ बस्ने जनताको लागि।
त्यो सडकको त्यो छँदैछ। अब हो त्यो कुरा भयो। त्यसपछि अर्को जुन यो केचना कवल भन्ने जुन ठाउँ हो, त्यहाँ वीरेन्द्र आफै गएका छन्, त्यसलाई पनि तारबार गरेको देखियो। त्यो पनि नभए दलले त्यो पनि खाइसक्ने हो। जस्तो यो काठमाडौँका यो करिडोर जति पनि यो बागमती कोरिडोर, यो धोबी खोला करिडोर, त्रिभुवन विश्वविद्यालयको परिसर जम्मै हत्याइसकेको छ नि त यिनीहरूले। 40-42 सय रोपनी होला किर्तिपुरको कम्पाउन्ड, 300-400 त दलेहरूले अथवा मिचाहरूले त्रिभुवन विश्वविद्यालयभित्रका जुन शक्तिखोर तत्त्वहरू हुन्, दलकै कार्यकर्ता हुन्छन्। दलको नाममा यी दलका कार्यकर्ता किन हुन्थे? दलको नाममा आफ्नो व्यक्तिगत फाइदा गर्नेहरू न हुन् यिनीहरू। दलको कार्यकर्ता त कहाँ त्यस्तो हुन्छ र? दलको कार्यकर्ता हुनु आवारागर्दी हो। कम्युनिस्ट हुनु भनेको मुनाफाखोरी हो र? कम्युनिस्ट भने त्यस्तो हुन्छ र? मैले त्यो शिक्षा दिन खोजेको यो देशका मान्छेलाई। तर मैले अघि भने यिनीहरू त आफ्नै आमालाई गद्दार भन्ने भए, पुष्पलाललाई यिनीहरू गद्दार भन्न ठान्छन्, किताबै लेखे त्यता त्यता। अहिलेको पिँढीले त्यो किताब देखेको छैन, कतिले सुनेको पनि छैन होला। मैले लिएको उद्देश्य त त्यो हो नि त। तर के अब व्याख्या गरेँ भने राजदूत हुनको लागि सुरेन्द्र केसी यो गर्दैछ। अब यिनीहरूलाई थाहा भयो होला कस्तो मान्छे राजदूत हुँदो रहेछ, को राजदूत हुँदो थाहा पायो होला नि त।
रात भर्खरै पनि हो
भर्खरै पनि 15-20 जना राजदूत बनायो नि त, देखे होला नि त अनुहार कस्तो मान्छे राजदूत हुँदो रहेछ, झलझली देखे होला। त्यहाँ सुरेन्द्र केसी अथवा सुरेन्द्र केसी जस्तो मान्छे कोही परेको छ र? काङ्ग्रेसका पनि त त्यहीँभित्र डाक्टर शम्भु सिमगडा छन्, त्यहीँभित्र दिनेश भट्टराई छन्, त्यहीँभित्र 101 चाहिँ काङ्ग्रेसी बौद्धिकहरू छन्, छैनन्? भए त कोही भन्छ त त्यसै राजदूत त भए त देख्नु भए त भन्नु न।
त्यहाँ कोही देखिएन डाक्टर साहब अहिले?
त्यहाँ तपाईँले देखेकोमा कुनै कोही पऱ्यो भने तपाईँले पनि त चिन्नु, इन्टलेक्चुअल दुई चारजना त तपाईँ चिन्नु होला नि त, कुन चाहिँ छ त्यहाँ ल भन्नु त मलाई, कुन चाहिँ इन्टलेक्चुअल हो तीमध्येमा
हो चिनिन्छ। त्यसो भए कस्ता आयो त अहिले डाक्टर साहब?
त देखिरहनु भएको छ तपाईँ कस्ता कस्ता आयो भनेर। चारवटा आधार छ नेपालमा नियुक्तिको, एउटा नाता, अर्को पैसा, अर्को फरेन फ्याक्टर, तेस्रो व्यभिचार। नेपालमा नियुक्तिका चारवटा यी चार आधार मात्रै छन्। कुनै पाँचवटा कारणले कसैको नियुक्ति भएको रहेछ भने त्यो नियुक्ति कसको म पब्लिक डिबेट गर्छु त्यसमा।
अहिले पनि यी चारै आधारभित्र परेका छन्।
को पर ल भनौँ मेन पावरको दलालहरू 3-4 जना छन् होइन। अनि नातेदार माधव कुमार नेपालको बहिनी ज्वाइँ भन्ने छ, कहाँको यो अस्ट्रेलियाको। अब सबैको नाम लियो त उनीहरूको स्वाभिमानमा चोट पुग्छ होला, राम्रो लाग्दैन होला होइन। यो पेरिफेरीभन्दा परतिर अपवाद त जहीँ पनि हुन्छ, जस्तो विष्णु पुकार श्रेष्ठ चिनको लागि जो भएका छन् र उपयुक्त एउटा पात्र त्यहाँ हुन पुगेका छन्। तुलनात्मक फेरि क्षेत्रका त होइनन् उनी, विज्ञानका ग्रेजुएट हुनु उनी, कुनै कूटनीतिक अनुभव त उनीसँग छैन। अब चाइना जस्तो मुलुकमा त्यस्तो किसिमको छनौट आफैमा त आत्मघाती छ। तर अब योभन्दा पहिलाको तपाईँले हेर्नुभयो भने एउटालाई उनीहरूले त्यो लीलामणि पौडेल भन्नेलाई पठाएका छन्, कर्मचारी हुन्, अर्कालाई उनले चाहिँ त्यो महेन्द्रबहादुर पाँडे भन्ने पठाएका छन् केपी ओलीले, तिनी युनिभर्सिटीका एसिस्टेन्ट लेक्चरर हुन्, बढीमा लेक्चरर होलान्, कुनै उनको कूटनीतिक ब्याकग्राउन्ड छैन, एजुकेसनको पढाइ हो उनको। त कहाँ यहाँ हुनुपर्ने मान्छे को भएको छ मलाई देखाइदिनु, एकजना भएको छ भने त्यो को भएकै छैन
नाताबादमा त माधव नेपाल पनि एक नम्बर रहेछ भनेर आइरहेको छ नि।
होइन। त्यही त भन्छु मैले भनिहालेँ, उनको बहिनी ज्वाइँ भनेको छ अस्ट्रेलियाको होइन। अब यस्तै किसिमले कसैको नातेदार, सबैको नाम राम्रो हुँदैन नि, एकदमै वर्स्ट सुनिन्छ क्या तलबाट, ओहो यत्रो प्रोफेसरले हामीलाई यस्तो भन्यो भन्ने हुन्छ नि त उनीहरूलाई।
व्यक्तिगत आँच आउने कुरा भनौँ न।
तर आधार चाहिँ चारवटा हो, नाता, पैसा, व्यभिचार, फरेन फ्याक्ट। जस्तो भनौँ न, योभन्दा पहिला तिनवटा राजदूतहरू चाहिँ यिनीहरूले बनाए, युकेको, युएसको, इन्डियाको, होइन। यहाँ मलाई लाग्छ यो तिनटै चाहिँ फरेन इन्डिकेसनबाट भएको छ। यो यी तिनजनालाई टक गरिहाले, गरिहाल भनिदियो होला, गरिहाले। अब यति हेपे चाइनालाई उनीहरूले, त्यति बेर चारवटा गरेर कमसेकम चाइनालाई पनि त्यहाँ वर्गीकृत गरिदिएको भए एउटा कुरा हुन्थ्यो, चाइनामा ड्रप गरिदिए। अब गर्दा गर्दै गर्दा गर्दै अहिले म त्यहाँ यत्रो दिन ग्याप राखेँ, अब अहिले आएर चाहिँ यो लटमा चाइनामा डिपुट गरे। अब यिनीहरूले सुनिराख्नुपर्ने कुरा चाहिँ के भने यिनीहरूको एग्रिमो आउँदा नआउँदै यो सरकार ढल्यो भने फेरि तिनीहरू नै घानमा परिहाल्छन्। कमसेकम अर्को सरकार आएपछि त यिनीहरू त्यहाँ एक दिन पनि बस्नको लागि भाइबल हुँदैनन्। यो कस्तो परम्परा हो भनेको मैले, किनभने खड्गौलीले पनि यही गरेको छ, 6 महिना बाँकी थियो लीलामणिको, निकालेर ल्याएर महेन्द्र बहादुरलाई पठाइदिए। अब बदलाको कुरा, अब यिनीहरूले त राष्ट्र ब्याङ्कको गभर्नर त छोडेन यिनीहरूले, यस्ता यिनीहरू होइन।
निलम्बन किन गरे यो?
अब भित्री के हो थाहा छैन, तर एउटा 6.5 अरबको घोटालाको कुरा आइरहेछ र अर्को 40 करोडको एउटा कलम आइरहेछ।
40 करोड।
अब हामीलाई आधिकारिक कुरा थाहा छैन, त्यस कारण यसलाई हामी पोलिटिकल्ली मात्रै के भन्न सक्छौँ भने एमालेको नियुक्ति भएको हुनाले यिनीहरूलाई सह्य भएन र राष्ट्र ब्याङ्क भनेको चाहिँ यिनीहरूको त्यस किसिमको संदिग्ध पैसा आयात निर्यात गर्ने एउटा आपराधिक गौँडो हो। त्यो गौँडामा चाहिँ आफ्नो विपरीत मान्छे भइदियो भने त त्यो अपराध गर्नेहरूको लागि त अब प्रत्युत्पादक हुन सक्ने भयो। यही हो कारण चाहिँ।
नेपालको त केन्द्रीय ब्याङ्क हो नि।
जुनसुकै ब्याङ्क होस् न अब, तर यसले गरेको हरकत यस्तो छ, केन्द्रीय ब्याङ्क होस्, राष्ट्रिय ब्याङ्क होस्, जेसुकै होस्, त्यो त्यसको नाम हो। तपाईँको नाम सन्तोष हुनु, तपाईँको नाम पवन हुनुले केही पनि फरक पार्दैन। तपाईँले सन्तोषजनक काम गर्नुभयो र तपाईँले पवनको गतिमा काम गर्नुभयो भने तपाईँको नामको सार्थकता हुन्छ। तर तपाईँले त्यो अनुसार काम गर्नु भएन भने तपाईँको नाम जे भए पनि के हुन्छ
अब यहाँ आरोप चाहिँ केपी ओलीले 40 करोडको पैसा खान नपाएर जनार्दनले निलम्बन गरे भनेर आरोप लाउने काम गर्दैछन् केपी ओली चाहिँ।
होइन। अब त्यो चाहिँ उनीहरूको कुरा भयो, उनको पो के विगत छ र होइन। उनको त्यो 70 करोड त्यो गोकुल बाँसकोटाले तपाईँ सुन्नु नै भएको छ नाङ्गो, त्यसो भने त्यो के भयो त? यिनीहरूको चाहिँ कुरै नगरौँ, यिनीहरू सत्ताखोरहरू हुन् र आफ्नो स्वार्थको लागि जेसुकै बकेर हिँड्छन्, छोडिदिउँ। मुख्य कुरा हाम्रो जुन प्रशासनिक अस्थिरता हो, शैक्षिक र कूटनीतिक एउटा विश्वसनीयता हो, त्यसमाथि खेलवाड गर्ने अधिकार यिनीहरूलाई छ कि छैन भन्ने हो। त्यसरी हेर्दा जस्तो काङ्ग्रेसको मात्रै लगातार काङ्ग्रेसको भूमिका चाहिँ यिनीहरूको भन्दा प्रोग्रेसिभ देखियो। जस्तो अहिले डाक्टर रामशरण महतो हो, डाक्टर गोविन्द पोखरेल, डाक्टर गोविन्द पोखरेल भयो, त्यसपछि डाक्टर तिलक रावल भयो, डाक्टर शेखर कोइराला भयो।
गोविन्द पोखरेल हो,
यो चारजनाको रिमार्क त मैले नै सुने र उनीहरूले यसलाई चाहिँ गलत भने।
गलत भनिसकेको छ।
त यी चारजना मान्छेले यो घटनालाई गलत, फेरि सत्ताधारी दलकै उनीहरू पक्ष हुन्
तिलक रावलले पनि भनेको थियो।
होइन। चारजना मान्छेले यो ठिक छैन, यो उपयुक्त हुँदैन। फेरि राष्ट्र ब्याङ्कको ऐन होला, राष्ट्र ब्याङ्कको गभर्नरलाई त हटाउनै सकिँदैन, त्यो कुरा पक्का छ। तर अब यिनीहरूले के गर्ने, अर्को गौँडा, यिनीहरूको राष्ट्र ब्याङ्क एउटा गौँडा हो भने अदालत एउटा गौँडा हो, त्यहाँ पनि अर्कोलाई लगेर राखिदिए उनीहरूले र चोलेन्द्र शमशेरलाई छुट्टी दिइदिए। भनेपछि त राज्य त प्यारालाइजको स्थितिमा पुग्यो। यिनीहरू भोलि प्रहरीको चिफलाई हटाइदिएर ओ सशस्त्रको चिफ गयो, जानुभन्दा एक महिना अगाडि नै पो अर्को रिप्लेस गरिदिनुपर्छ, तर त्यसलाई बार्गेनिङको रूपमा राखी छोड्ने। र अब अहिले 21 दिनको लागि भन्ने छ अर्को एउटा, त्यसलाई नियुक्ति दिनलाई हो, अब के को लागि हो त्यो पनि अब अहिले रिक्त छ
अब यो अर्थमन्त्रीको नाममा जनार्दन शर्मा मुछिएका अथवा यो योजना कहाँबाट भएको डाक्टर साहब? यो
होइन। यो त प्रचण्डको इसारा बिना जनार्दनले त्यो गर्न सक्छन् र?
हुन सक्दैन है यो।
त्यस्तो केटाकेटीले त्यस्तो गर्न सक्छ र भने के गर्न सक्छ? प्रेम आलेले के गर्न सक्छन् र माधव नेपालको इसारा बिना? त्यो गर्न सकिँदैन नि। त्यो भनौँ न अहिले नै जस्तो डाक्टर नारायण खड्का जस्तो एउटा पढे लेखेको व्यक्ति परराष्ट्र मन्त्री छन्, उनको विवेकले भए यस्ता खालका मान्छेले राजदूत बनाउँथे होला त। त्यो कल्पना गर्न सकिन्छ। म परराष्ट्र मन्त्री भएँ भने यो लेभलको मान्छेलाई राजदूत बनाउँदो हुँ त म। तर किन यिनीहरू यति लाचार छन् भन्ने प्रश्न हो नि त। जस्तो भारतको गभर्नरको म कुरा गर्छु नि त, भारतको गभर्नरलाई यसरी नै घोडा चढ्न खोजे नरेन्द्र मोदीले, लात मारेर उनी अमेरिकन युनिभर्सिटीका प्रोफेसर रहेछन्, लात मारेर गए उनी। यस्ता थाङ्नासँग काम गर्नुभन्दा त बरु मरोस् भनेर छोडेर गए। स्वाभिमान भएको मान्छेले त गलत काम त गर्नै सक्दैन नि त। त्यस कारणले यिनीहरू चाहिँ पदको लागि, एउटा जागिरको लागि जे पनि गर्ने मान्छेहरू हुन्। यसले के हुन्छ, उनीहरू चाहिँ मालामाल हुन्छन्, तर देशले दुःख पाउँछ, संरचना भत्किन्छन्, बिग्रिन्छ। अब यो राम्रो हुँदैन भन्ने आवाज हो हाम्रो।
अर्थतन्त्र कुन अवस्थामा भयो भन्ने कुरा यसले पनि इफेक्ट गर्यो भन्ने आइरहेको छ नि विश्लेषकहरूको,
होइन, अर्थतन्त्र त यिनीहरू, यो अर्थतन्त्रको कुरा यिनीहरूलाई के, यिनीहरूले त्यो अर्थतन्त्र म त कुरो छोडिदिनु
बुझेकै छैन।
बुझे पनि अब के भन्नु यस्तालाई जसले उद्योग बन्द गर्छ, जसले काल कारखाना बन्द गर्छ, जो एक दिन मेहनत गर्दैन, पसिना बगाउँदैन, 56 अरबको त खाद्यान्न ल्याएको भन्ने छ 11 महिनामा। अब यस्ता जाबाको के हो अर्थतन्त्र भने? जसले उद्योग बन्द गर्छ, जसले ट्रली बन्द गर्छ, बाँसबारी छाला जुत्ता बन्द गर्छ, गोरखकाली रबर उद्योग बन्द गर्छ, भ्रिकुटी कागज कारखाना बन्द गर्छ, त्यस्तोले अर्थतन्त्र बुझ्छ र? अर्थतन्त्र बुझ्छन् यिनीहरू? जनार्दनले अर्थतन्त्र बुझ्छन्? के ब्याकग्राउन्ड हो उनको? एजुकेसनली के ब्याकग्राउन्ड हो उनको? उनले भनेकै छ म गुरिल्ला हुँ, केही पनि बुझ्दिनँ, आफै भनेको छ, ढाँटेकै छैन। अब त्यस्तोलाई त्यो पदमा लानुहुन्छ कि हुँदैन भन्ने कुरा प्रचण्डले बुझिदिए राम्रो, तर उनलाई पनि कि भाइ कि छोरो कि बुहारी कि स्वास्नी यस्तोले गाँजिसक्यो। अनि के अर्थतन्त्र भने के हो?
प्रचण्ड त कस्ता व्यक्ति हजुरले अथवा कति व्यक्तिले भनेको भनेको नि भर्खरै भाइलाई फेरि राष्ट्रिय सभा बनाउनु सफल भइसके।
अघि भनिसकेँ त, नियुक्तिमा चारवटा आधार छन्, नाता, पैसा, व्यभिचार, फरेन। अब यसमा नाता पर्यो, सिद्धियो। अब कसलाई कसलाई व्यभिचार को को भयो भन्नु होला, फेरि भाइरल बनाउनु होला, त्यो काम नगर्नु। फेरि सुरेन्द्र केसीले आधी घन्टा अगाडि मुख खोले भन्छ, त्योसँग मैले 9 महिना अगाडिदेखि अन्तर्वार्तै दिएको। यस्ता त पत्रकार छन् देशमा। त्यो बेमानीको एउटा तलाउ भयो क्या हाम्रो देश।
तर नारायण दाहाल भन्छन् म प्रचण्डको परिवार भएकोले माथि पुग्न सकिनँ पनि भन्न थाल्थे।
माथि पुग्नु भने के, एउटा क्रान्तिकारी मान्छे माथि केलाई भन्दो रहेछ? उनले त समाज बदल्ने कुराको लागि न जनयुद्धको बाटो लिएका हुन्। उनको माथि भने के हो, मैले यो नै बुझिनँ। त्यसो भने मेरो माथि कहाँ हो त? मलाई विश्वविद्यालयमा 37 वर्ष पढाउँदाखेरि परीक्षाको एउटा कपी काट्न पनि अवसर दिएनन्, म माथि पुगेँ कि पुगिनँ त? त्यसो भने के कारणले मैले त्यो अवसर पाइनँ त? म के कारणले भिसी भइनँ म? त्यसो भने के भने यिनले, मैले बुझिनँ। के माथि भने के हो? माथि भनेको एउटा पद्धतिबाट अटोमेटिकल्ली मान्छेलाई जिम्मेवारी दिने कुरा नै माथि हुन्छ। पिकअप गरेर कसैलाई माथि लग्यो त्यो माथि हुन्छ। यो देशमा कोही मन्त्री भयो त्यो माथि भयो, युरोपको पकेट मारेर यहाँ आएपछि मन्त्री हुन्छ त्यो माथि हो। म माथि कि त्यो माथि? जसले देश र जनताको पक्षमा निरन्तर काम गरेको छ ऊ मात्रै माथि होस्, अरू सबै तल हुन्। यिनीहरू कोही माथि हो भने जम्मै तल हुन् यिनीहरू, मैले देख्दा।
नारायण दाहालले के खोजे भन्ने कुरा हो।
ल उनले भनेको माथि कहाँ हो? उनले भनेको माथि त्यही हो मन्त्री, त्योभन्दा माथि त जिन्दगीमै हुँदैन नै नि।
जिन्दगी हुँदैन।
अनि त्यसो भने मन्त्री हुनु माथि हो त हाम्रो देशमा। जो पनि मन्त्री भइरहेको छ, प्रेमाले मन्त्री भए, कृष्ण गोपाल मन्त्री भए, गोकुल बाँसकोटा मन्त्री भए, कोनी के जाति ढकाल, भानुभक्त ढकाल मन्त्री भए, गोविन्द बन्दी न सांसद छन् न केही छन्, मन्त्री भए, माथि हुन् त।
भर्खर गोविन्द बन्दीलाई पनि बनायो नि मन्त्री।
यस्तै हुन्छ माथि भने यो जोक हो, यो कोही माथि छैन हाम्रो देशमा। यिनीहरू एकदम तल। हिजो त केपीले पनि भने ओ माधव कुमार नेपालले आफ्नो पिएलाई प्रदेश प्रमुख बनाए, माथि हो त त्यो। त्यसरी हुने माथिलाई माथि भनिन्छ। त्यस कारणले माथिको परिभाषा डिक्सनेरी नै फेर्नुपर्छ अब हामीले।
यो बिचमा गोविन्द बन्दीलाई किन बनायो देउवाले मन्त्री?
त्यो त रिवार्ड दिएको भन्ने छ नि त। उनले चाहिँ यो परमादेशको अवधारणा ल्याउने पनि उनै, बहस गर्ने पनि उनै, अनि यो एमसिसीमा व्याख्याको थ्योरी ल्याउने पनि उनै, त्यस बापत रिवार्ड गरेको भन्ने छ। भित्री कुरा उनीहरूलाई थाहा हुन्छ हामीलाई, तर यो लज्जास्पद हो संविधानमाथिको त्यसैले मैले भने यथार्थ प्रतिगामी भनेका चाहिँ यिनीहरू हुन्, केपी ओली होइनन्। केपी ओलीले त अग्रगमनको लागि 14 वर्ष आफ्नो जवानीको दिन सेन्ट्रल कारागारमा बिताएका छन्। अग्रगमनको लागि, राजतन्त्रको लागि होइन नि त, राजतन्त्रको विरुद्धमा हो नि त। 14 वर्ष जेल बस्नु भने ठट्टा हो। मलाई 14 वर्ष त के 14 मिनट एक ठाउँमा बन्दी गर्न राखिदियो भने I can't do that, म त सक्दै सक्दिनँ।
तर माधव नेपाल भन्छन् प्रतिगमनको ओली भन्दै अहिलेसम्म भनेका भनेछन्।
त्यसकारण मैले जस्तो अहिले निर्वाचन अब भने यिनीहरूले निर्वाचन टाले भने तपाईँ त्यसलाई अन्यथा नमान्नु होला, तपाईँ एकदम 100% सम्भावना छ।
सम्भावना त्यो पनि आइरहेको छ डाक्टर साहब, किन
मैले देख्दा त किनभने माधव नेपालको जित्ने स्थिति बनेको छैन र मलाई लाग्छ धेरै हदसम्म निर्वाचन हुँदैन।
किन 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 सार्न खोज्ने सम्भावना हो खास?
कति त के भन्छन् भने निर्वाचनै हुँदैन र त्यहाँबाट अन्यल अस्तित्व खडा गर्ने र यो संविधानै सिद्ध्याइदिने प्रपञ्च यहाँभित्र छ भन्ने। त्यसकारण मैले भने प्रतिगमन केपी ओली होइन, प्रतिगमन भनेको यिनीहरू हुन्। किनभने शेरबहादुरको विगतै त्यस्तै छ, त्यो चाहिँ प्रतिगमन हो नि। यति पनि बुझ्दैन गोर्खा भने यो स्वाठलाई के भनेर यसलाई चाहिँ जागरुक बनाउने हो मैले बुझिनँ। मेरो काम चाहिँ यिनीहरूलाई जागरुक बनाउने हो भन्ने मेरो तर्क त्यहाँ हो। जो हो राज संस्थाको विरुद्धमा, हिन्दू धर्मको विरुद्धमा, गणतन्त्रको लागि, अग्रगमनको लागि 14 वर्ष जेल बस्यो, त्यही प्रतिगामी हो भन्छन् भने कस्तो बुद्धिले काम गर्छौँ त हामी। केपी ओली आलोच्य व्यक्ति हुन्, धन्धुकारी हुन्, स्वेच्छाचारी निरङ्कुश हुन्, व्यक्तिवादी हुन्, जे भने पनि कम हुन्छ, तर प्रतिगामी त होइनन् नि बिचरा। प्रतिगामी त शेरबहादुर हुन् नि।
यहाँ त डाक्टर केसी चाहिँ ओलीलाई भेटेका आएको भोलिपल्टदेखि यसो भन्न थाले भन्ने पनि नारा लगाइरहेको छ नि, होइन?
त्यस्तालाई त मेरो धेरै ठुलो सहानुभूति छ तिनीहरूप्रति, धेरै माया छ मेरो उनीहरूको प्रति। किनभने they don't me, don't undermine Surendra KC if they are wiser people. अब कुनै अर्काको मानो खाएर कुनै अर्काको दिग्दर्शनमा उनीहरू त्यो बकबक गरिरहेछन् भने मलाई केही पनि भन्नु छैन। आफ्नै जगमा उभिएर त्यस्तो भनेको भने उसले मलाई चिनेको छैन। म उसले भने जस्तो मान्छे होइन। यो देशले यो कुरा कान ठाडो पारेर सुनोस्, उनीहरूले भने जस्तो म पटक्कै होइन,
बुझे जस्तो पनि होइन,
म पटक्कै त्यस्तो मान्छे होइन म।
अथवा कसैले बुझाइएको पनि हुनसक्छ।
अनि त्यो भनौँ न उसलाई किन सबै मान्छे जस्तो भने नि पुष्पलाललाई नै गद्दार भने। आरोप के थियो भने काङ्ग्रेससँग संयुक्त आन्दोलन गरौँ मात्रै भने गरेको नै होइन। फेरि उसले त पञ्चायत दह्रो छ, राजासँग लड्न सजिलो छैन, काङ्ग्रेस कम्युनिस्ट एकगठ भएर यसको विरुद्धमा संयुक्त जनआन्दोलन गर्नु नै अहिलेको सही कार्यनीति हुन्छ। उसले भनेको यति हो, गद्दार हो यो भनेर भनिदिए। अब अहिले जुन आमाले आफूलाई जन्म दिन् ती आमा बोक्सी हुन्छन् त कहिले? पहिलो त बोक्सी भन्ने हुँदै हुँदैन। दोस्रो, जुन आमाले आफूलाई जन्म दिन् अनि तिनै आमालाई बोक्सी भन्ने हो भने अब के भइयो त? जुन पुष्पलालले कम्युनिस्ट पार्टी जन्माए तिनै गद्दार हुन् भने अनि आफू चाहिँ के हुन् त फेरि? त मिलेन नि, कुरै मिल्दै मिल्दैन केही पनि। अब त्योबाट दीक्षित भएको एउटा कार्यकर्ता त्यही त हो मलाई गाली गर्ने। जस्तो जनयुद्ध गरे, आजको लागि जनयुद्ध गरे हो त, मान्छेको त्यहाँ त ज्यान गइरहेछ। अरूले यो विचलन गर्नु र माओवादीले विचलन गर्नुमा त ठुलो फरक छ नि। अरूको त गफाडी आन्दोलन न थियो, गफ गर्ने, गुड्डी हाँक्ने, बनारसमा बस्ने, खैनी खाने, भटमास खाने, क्रान्ति गर्ने, त्यो त भटमासे क्रान्ति न थियो। तर माओवादीको जनयुद्ध त त्यस्तो थिएन नि त। त्यो त शिरमा कफल बाँधेर मैदानमा उत्रिने, हतियार लिएर हतियारधारीसँग, त्यहाँ त कि मार्ने कुरा थियो कि मर्ने कुरा थियो।
कि त मर्ने थियो।
त्यस्तो जनयुद्ध र यो भटमासे जनयुद्धको बिचमा तादात्म्यता हुन्छ र? त्यस्तो त बेचेर खायो भने अब यो त यहाँ त के बाँकी छ र अरू त? यो नै देख्दैन भने त्यो प्राणी कहिले राजनीतिक हुन्छ र भने तिनीहरू त राजनीतिक प्राणी नै होइनन्।
त्यसो भए डाक्टर साहब, हजुरले उत्तर पाउनुभयो कि पाउनु भएन, ओलीलाई अहिलेसम्म गाली गरे गरे माधव नेपाल यो अवस्थामा वास्तविक व्यक्तिगत रिसै भन्न सकिन्छ अथवा कसैले फसाएका छन् अथवा के बुझेका छन् माधव नेपालले?
होइन, त्यो त इन्डक्ट्रिनेसनको कुरा हो नि। तपाईँ कसरी बिल्डअप हुनुभयो, तपाईँ कसरी हुर्किनुभयो होइन। तपाईँलाई जस्तो तपाईँ यो रूपमा हुनुहुन्छ, तपाईँलाई ठ्याक्कै हरिद्वार लगेर तपाईँलाई चाहिँ यो एउटा गुरुकुलीय शिक्षाको परिधिभित्रमा चाहिँ हुर्काइयो भने तपाईँ यस्तो हुनुहुन्न, ठ्याक्कै यसको उल्टो हुनुहुन्छ नि त। अझ कम्युनिस्ट भन्ने जुन एउटा स्कुलिङ हुन्छ त्यो के हुन्छ भने वर्ग विरोधी हुन्छ, त्यो विचार विरोधी हुन्छ, भिन्न मत विरोधी हुन्छ। त्यसलाई ऊ सहनै सक्दैन, दुत्कार्छ। त्यसलाई ऊ या त दरबारिया देख्छ अथवा केजीबीको एजेन्ट देख्छ अथवा सिआइएको एजेन्ट देख्छ। अब यहाँ आउँ, यहाँ आउँदाखेरि के भयो त भन्दा केपी ओली र माधव नेपालको सत्ता प्रतिस्पर्धा भयो। महाधिवेशनमा उनीहरू चाहिँ प्रतिस्पर्धामा उत्रिए, सानो मतले केपी ओलीले जिते।
जिते।
15औं वर्षदेखि त्यो पार्टीमाथि हालिमुहाली गरेर माधव नेपाल आएका थिए। उनलाई के लाग्यो भने मेरो कुर्सी यसले छिनिदियो, लाग्यो यति उनलाई। त उनलाई यति पनि थाहा रहेनछ कि प्रतिस्पर्धा गरिसकेपछि त्यो प्रतिस्पर्धा भनेको खेलको नियम हो, त्यसलाई मान्नुको विकल्प हुँदैन। मैले चाहिँ त्यो पार्टीमा पुनर्स्थापित हुनको लागि अर्को महाधिवेशन पर्खिनुपर्छ। यदि त्यस्तो गरेको भए जब केपी ओली त पन्चिहाल्थे नि त, 45 भोटले त जितेको हो केपी ओलीले महाधिवेशनमा। उनलाई त्यो कुरा चाहिँ 45 एक वर्ष दुई वर्ष त के एक मिनट पनि सत्ताभन्दा पर बस्नु। अब उनलाई हत्तन पत्ता के रहेछ भन्दा उनले यता प्रेमालयले मन्त्री बनाए देखिहाल्नुभयो, उनको किसान श्रेष्ठलाई बनाए देखिहाल्नुभयो। अब मेटमणि बनाउनु पर्नेमा विभिन्न कारणले रामकुमारीलाई बनाए।
त्यो कुरा पनि खुल्यो।
अब मेटमणिलाई तपाईँले चिन्नु नै भएको छ। त्यसपछि आफ्नो पिएलाई लगेर प्रदेश प्रमुख बनाए, बहिनी ज्वाइँलाई लगेर जापानको राजदूत बनाए। यही नै हो उनले गरेको। अब यो केपी ओलीको प्रवृत्तिभन्दा कहाँ चाहिँ फरक होला भन्नु त? केपी ओलीले पनि कि परसाई, कि सङ्ग्रौला, कि खरेल, कि उप्रेती, कि शाक्य यही गर्थे। र यो पाँचमा केपी ओलीको जुन यो चरित्र हो, माधव नेपालको जुन यो चरित्र हो, कहाँ फरक छ त? ल काहीँ पनि फरक छैन। त भने यो सेम मान्छे हुन् नि यिनीहरू त। अब प्रचण्ड भए ठाउँमा प्रचण्डलाई के भने जस्तो अहिले उनले चाहिँ भाइलाई त्यहाँ पुर्याए, छोरीलाई त्यहाँ मेयर बनाउनु पर्ने छ होइन, अर्को कसैलाई राजदूत बनाउनु पर्ने होला, त्यो केपी ओलीले ठ्याप्पै यसो गरेर एकलौटी बनाए, त्यसले आजको दिन आएको। यति हो नि त कुरा त। योभन्दा अर्कै कुरा कसैलाई लागेको छ भने उसँग बहस गरौँ पब्लिकली। त यो कुरा जुन अहिले भइरहेछ, जे गरिरहेछन् अहिले त भनौँ न, उनले त यसो गरे यसो गरे, रिमोट हातमा छ प्रचण्डको, यसो गऱ्यो भने ऊ त्यहाँ हरिबन्दी देखा पर्छ, यसो गऱ्यो भने विष्णु पुकार देखा पर्छ, उसो गऱ्यो भने के रामबहादुर दाहाल कि के अरे त्यो भाइ भन्नेको नारायण दाहाल उसको देखिन्छ।
नारायण दाहाल
यो हिजो यो देखिँदैन थियो, हिजो त यसो गर्यो महेन्द्रबहादुर पाँडे, यसो गर्यो कृष्ण गोपाल श्रेष्ठ, उसो गर्यो कोनि के परसाई, यस्ता मान्छे मात्रै देखिन्थ्यो नि त हिजो। त्यसका बिचको झगडा हो यो। अब हामीले चाहिँ यसमा पर्ने होइन, हामीले एउटा स्वस्थ प्रतिस्पर्धा बनाऊ, मुलुकलाई सभ्य बनाऊ, शिष्ट बनाऊ, समृद्ध बनाऊ।
हो, यिनै कुरा गर्दा गर्दै हामी कुराकानीको अन्तिममा छौँ। हजुर त्यो क्षेत्रमा पनि पुगेर आउनुभयो, अस्ति यहाँ चुनाव यहाँ एउटा सभा पनि देखियो, राजेन्द्र लिङ्गदेनको क्रेज के न के देखिएको छ डाक्टर साहब?
होइन, राजेन्द्र लिङ्गदेनको अब अलिकति प्रचार प्रसार त देखिएको छ, तर अब परिणाम नआइकन यो कुरा भन्न सकिँदैन नि। किनभने राजेन्द्र लिङ्गदेनको विजय भनेको कुनै सैद्धान्तिक विजय होइन, उनको त खालि कमल थापाको अहङ्कार र कमल थापाको अधिनायकवादी शैलीको प्रतिस्थापन मात्रै हो नि त। तर राजेन्द्र लिङ्गदेन अर्को कमल थापा होइनन् भन्ने ग्यारेन्टी के छ त अहिले? छैन नि केही पनि। मैले सुनेको राजेन्द्र लिङ्गदेन पनि कमल थापा जस्तै अहङ्कारी छन् अरे भनेर। अब अर्को कमल थापा राप्रपाको प्रश्न होइन नि त। राप्रपाको प्रश्न त कमल थापाको जस्तो अवसरवादी र पथखोर प्रवृत्ति, अहङ्कारी र दम्बी तानाशाही प्रवृत्तिको ठाउँमा उदार सामाजिक सरिदय नेतृत्व हो नि त प्रश्न त। तर अब उनको ढाँचा काँचा हेर्दाखेरि त्यत्रो आशा गर्ने ठाउँ मैले केही पनि देखाएको छैन। अब व्यवहारमा अब भनौँ न, जनताले त विकल्प खोजिरहेछ, जनताले सोच्यो कि राजेन्द्र लिङ्गदेन नै विकल्प हुन्, त मैले त रिस गरेर केही पनि हुँदैन। त जनताले नै सोच्नुपर्छ। मैले देख्दाखेरि मूल्याङ्कन गर्ने बेला भएको छैन राजेन्द्र लिङ्गदेनको, पर्खेर हेर्नुपर्छ। केही गरी उनले त्यो अनुसारको आचरण गरे भने राजेन्द्र लिङ्गदेनसँग पो हाम्रो के दुश्मनी छ, गरेनन् भने कमल थापेसँग पो हाम्रो के दुश्मनी थियो। खालि मुद्दा बेचेर नखाओ न केटा हो, हाम्रो त यति भनाइ हो। कमल थापाले 100% उही भाइवाला छ नि अहिले कुरा यी। अब कमल थापा पनि भाइभन्दा अर्को देख्दै देख्दैन थिए, समानुपातिको सांसदहरू जम्मै बजारमा बेच्थे उनले। राजदूत पद त अमेरिकामा गएर 5 करोडमा के बेच्न आएको थियो यहाँ भनेर मलाई एउटा राप्रपाकै मान्छेले भन्यो, 5 करोडमा म्यानमारको राजदूत। अब राजेन्द्र लिङ्गदेनले पनि यही प्रवृत्तिलाई अगाडि बढाउने हो भने त हामीलाई किन पो चाहियो राजेन्द्र लिङ्गदेन? के गर्छन् उनी व्यवहारमा त्यसपछि भन्न सकिन्छ। अहिले नै भन्न अलिकति हतार हुन्छ, पर्खिनुपर्छ।
प्रकाशमान सिंहको श्रीमती सृजना सिंहलाई मेयर बनाउने कुरा आएको छ, यसलाई कतिको
अनि त्यो के नयाँ कुरा भयो त? मैले भनिहालेँ नाता भने त स्वास्नी भयो, प्रकाश मान स्वास्नी पऱ्यो भने त कत्रो कुरा भयो, त्यो कुरा हो त यो। मैले अघि सैद्धान्तिकरण भने नियुक्तिमा चारवटा आधार छन्, नाता, पैसा, व्यभिचार, फरेन।
त प्रकाशमानको श्रीमती भने त प्रकाशमानको स्वास्नी भन्ने कुरा आयो। अनि यो कुनै कुरा हो त? यो कुरा हो? यो भयो भने भए हुन्छन् नेता।
हुन सक्छन्,
के कुरा हो त? गणेशमानको बुहारी जाबो काठमाडौँको मेयर भनेको कुरा हो भने माधव नेपालले आफ्नो पिए त बनाइसक्यो भने गणेशमान त गणेशमान हो गाँठे, के गर्छ हौ, भइहाल्छ नि होइन।
ब्रान्ड हो एउटा।
अनि यिनीहरू पद्धति हो ब्रान्ड स्रान्ड भनेर ब्रान्ड भन्ने शब्दको अपमान किन गर्ने? यिनीहरूले आफ्ना स्वास्नी अगाडि बढाउने अभ्यास गरेका छन्। अब आउने ऊ धनगढीबाट शेरबहादुरकी स्वास्नी हुन्छन्
प्रकाशमानले सोच्नु के ठिकै कुरा हो अहिले यो कुरा, अथवा के भन्ने?
होइन। अब सबैले आफ्नो स्वास्नी अगाडि बढाएको छ भने प्रकाशमान पो सौदाको छोरो हो र? आफ्नो शेरबहादुरले आफ्नो स्वास्नी अगाडि बनाउँदा प्रकाशमानले आफ्नो स्वास्नी बढाउनु हुँदैन? हुन्छ नि त। माधव नेपाल प्रचण्डले आफ्नो भाइ अगाडि बढाउँदा अनि माधव कुमार नेपालले आफ्नो भतिजो अगाडि बढाउनु हुँदैन?
प्रचण्डकी छोरी उता
अनि के भयो त? अनि सबैका छोरी भइरहेछन् भने अनि कसैका चाहिँ आफू पनि हुनु नहुने। त्यस कारणले यो कुनै कुरै होइन, खालि हामीले सैद्धान्तिकरण गरेर हेर्ने हो। नेपालमा नियुक्तिका आधारहरू चारवटा छन्: पैसा, नाता, व्यभिचार, फरेन।
अहिलेको चुनाव पनि यी कुरामा धेरै पर्सेन्ट लागु हुने देखियो।
होइन, चुनाव भन्ने कुरा त अब टिकटको कुरा भयो नि त। टिकटमा आफ्ना चट्टाबट्टालाई पैसाको अघि शेखरले भनेको छ त, मैले नवलपरासीबाट पहिलोचोटि लडेँ 85,000 गयो, दोस्रोचोटि लडेँ 3 करोड लाग्यो, तेस्रोचोटि लडेँ 6 करोड लाग्यो।
50 छ,
ढाँटेकै छैन नि होइन।
यो वास्तविकतै हो वास्तवमा है।
उनले भनेपछि त त्यो शशाङ्क कोइराला भनेको त एमबिबिएस गरेको बिपी कोइरालाको छोरो
छोरो
होइन। अब 100% त नढाँटेको हुनुपर्ने। अब त्यो त भाइरल, त्यो त हुन त अब यहाँ त मुखले भनेको बाहेक अरू त विश्वास गर्ने अवस्था केही पनि छैन। किनभने मैले नै देखिसकेँ, कुनै शब्द छैन यिनीहरूलाई आलोचना गर्नको लागि। यो युट्युबमा काम गर्नेहरूको त्यस्तो संस्कार देखियो, तर लाइभ बोलेको कुरा त अब प्रमाणित हो नि त। उनले भनिराखेका छन् कि यति खर्च गरे, तपाईँहरू यति खर्च गर्न सक्नुहुन्छ, यदि सक्नुहुन्छ भने मेरो सिट म तपाईँहरूलाई दिन्छु भनेपछि त चुनाव भनेको त चुनाव होइन रहेछ, पैसा खर्च गर्ने खेल रहेछ भन्ने कुरा त देखिएको।
पैसा रहेछ।
अब यसरी जहाँ चुनाव हुन्छ र निर्वाचन आयोग टुलु टुलु कुनै कसले केराएर यस्तो हेरेर बस्छ भने अब हामी के गर्न सक्छौँ त? केही पनि गर्न सक्दैनौँ।
हस्, thank you समयको लागि।
ल, thank you.